हेलो साथीहरू, सन्चै हुनुहुन्छ? अब पालो महाराजा झोलको। राजा झोलपछि महाराजा झोल। यो चाहिँ एकदमै हेभी, एकदमै राम्रो छ। यो झोल लिँदा स्ट्यान्ड पनि फ्री आउँछ। हजुरहरू धेरै कन्फ्युज भइरहनु भएको रहेछ, स्ट्यान्ड सहित आउँछ। यहाँ हेर्नु सक्नुहुन्छ स्ट्यान्ड, यसमा चाहिँ अलिक ठुलो छ, खाटमा राख्ने पाइपहरू पनि ठुल्ठुलो छ। एकदमै राम्रो क्वालिटी, मलाई चाहिँ एकदमै मन पर्यो। लगाउने बेलामा अलिक कन्फ्युज भयो, तर त्यति कन्फ्युज हुन पर्दैन, सजिलो छ, एकदमै धेरै सजिलो छ। मैले लगाएर भिडियो देखाइदिएको छु, लगाउने तरिकाहरू मजाले हेर्न सक्नुहुन्छ। यो पाइपमा राखेर पर्दा जस्तो गरेर हुक गर्न सकिन्छ। हाम्रो चाहिँ यो नेपाल अधिराज्यभर डेलिभरीको सुविधा छ। यसको प्याकेज चाहिँ अलिकति ठुलो हुने भएको भएर चाहिँ डेलिभरी चार्ज अलिकति बढी लाग्न सक्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, यो पाइप पनि एकदम मोटो मोटो छ, ठुल्ठुलो छ। हजुरहरूलाई सजिलोको लागि मैले दुःख गरिदिएँ, हेर्न सक्नुहुन्छ। यो पाइप चाहिँ त्यो दुईवटा खुट्टामा जोड्ने पछाडिपट्टिको लागि। यसमा चाहिँ एकदम मोटो मोटो पाइप देख्न सक्नुहुन्छ। राजा झोलभन्दा यो मोटो पाइप छ यसमा। यस्तो यो पाइप चाहिँ सिरानीपट्टि दुईवटा टक्क लगाइदिने, अनि यो माथिपट्टि पाइप लगाइदिने। त्यसपछि यसमा मसिनो च्यानल आउँछ, यो दुईवटा च्यानल आउँछ मसिनो खालको। यो चाहिँ हजुरहरूले लाउनुभन्दा अगाडि नै पाइप हाल्नुपर्छ है। पाइप राखेर अनि यो च्यानल लगाइदिनु पर्यो, अनि सजिलो हुन्छ। यो च्यानलमा चाहिँ हजुरको झुम्का हुन्छ, मतलब हुक हुन्छ, त्यो हुकमा चाहिँ यो झोल झुन्ड्याउने। सबभन्दा पहिले यो झोल चाहिँ माथिबाट पछाडिपट्टि चाहिँ ढोका हुँदैन, त्यो ढोका नभएकोपट्टि पछाडि पारेर माथिबाट पुरै माथिबाट छोपिदिने यो झुलको स्ट्यान्डलाई। अनि त्यसपछि हुकमा बिस्तारै लगाउने, अनि त्यसपछि यसरी बन्द गर्न सकिन्छ। बेडमा थिच्दा पनि भयो, नथिच्दा पनि भयो, माथिदेखि सबै पुरै थिचिन्छ यसमा। म चाहिँ मच्छर यसले कसरी चाहिँ रोक्छ जस्तो लागेको थियो, माथिबाट थिचेपछि सबै थोक छोपिँदो रहेछ, मच्छर छिर्ने चान्स छैन। बलियो पनि राम्रो पनि अर्डर गर्न सक्नुहुन्छ। Thank you.